आज धरतीमा चोट लागेका मानिसहरू, घाइते भएका मानिसहरू, आपत्ति विपत्तिबाट आफ्नै परिवारलाई विश्वास गर्न नसकेको, आफ्नै साथीलाई विश्वास गर्न नसकेर मेरो मनको वेदना कहाँ बिसाउँ भनेर चाहिँ छटपटाएर हिँडिरहेका र त्यो जो हृदयमा चोट लगाएको र छटपटाएर हिँडिरहेका मानिसहरू हामीले जताततै पाउँदछौँ। तर ती मानिसहरूले शरण लिने ठाउँहरू पाइरहेका हुँदैनन् र शरण लिने ठाउँ जो सर्वशक्तिमान परमेश्वर मसीह येशू हुनुहुन्छ भनिकन बाइबलले हामीलाई बताएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ शरण दिने नगर। गन्तीको पुस्तक 35 अध्यायको 10 देखि 12 पदमा त्यहाँ शरण दिने नगर भनिकन त्यहाँ लेखिएको छ र यो खण्डलाई म पढिदिन्छु। र यहाँ यसरी लेखिएको छ, इजरायलीहरूलाई भन भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरणका नगरहरू छानेर नियुक्ति गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यानमारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिने खोज्नेबाट शरण लिने ठाउँ हुनेछन् र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस् भनिकन त्यहाँ शरण दिने सहर भनिकन 6वटा सहरहरू विशेष गरेर त्यहाँ स्थापित गर्नु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। 13 पद पनि पढिदिन्छु। तिमीहरूले दिने शरण नगरहरूको सङ्ख्या 6वटा होस् भनिकन त्यस खण्डमा बताइएको छ। र यो शरण दिने नगरहरू जब प्रतिज्ञाको भूमिमा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई उहाँको समुदायलाई लिएर जानुभयो, त्यो समयमा त्यहाँ 6वटा नगरहरू, जुन नगरहरूमा चाहिँ शरण दिइन्थ्यो, शरण स्थानको ठाउँ बन्दथ्यो। पहिलो कुरा त परमप्रभु परमेश्वर नै शरण स्थान हुनुहुन्छ। भजन सङ्ग्रह पुस्तक 91 अध्यायको 1 पदमा जो परम प्रधानको गुप्त स्थानमा वास गर्दछ उहाँ सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ भनेर पहिलो शरण स्थान त उहाँ नै हुनुहुन्छ। र हामी उहाँलाई विश्वास गर्ने मानिसहरू पनि शरण दिने सहरहरू जस्तो हुनपर्छ भनिकन बाइबलले हामीलाई त्यो सिकाएको छ। आज धरतीमा चोट लागेका मानिसहरू, घाइते भएका मानिसहरू, आपत्ति विपत्तिबाट आफ्नै परिवारलाई विश्वास गर्न नसकेको, आफ्नै साथीलाई विश्वास गर्न नसकेर मेरो मनको वेदना कहाँ बिसाउँ भनेर चाहिँ छटपटाएर हिँडिरहेका र त्यो जो हृदयमा चोट लगाएको र छटपटाएर हिँडिरहेका मानिसहरू हामीले जताततै पाउँदछौँ। तर ती मानिसहरूले शरण लिने ठाउँहरू पाइरहेका हुँदैनन् र शरण लिने ठाउँ जो सर्वशक्तिमान परमेश्वर मसीह येशू हुनुहुन्छ भनिकन बाइबलले हामीलाई बताएको छ। र तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेर उहाँमा आइसकेपछि त्यो शरण स्थानमा हामीले शरण लिए पछाडि हाम्रो बाँच्ने सिद्धान्त पनि शरण दिने खालको सिद्धान्त हुनुपर्छ, शरण स्थान बन्न सक्ने खालको सिद्धान्त हुनुपर्छ प्रियहरू। र यहाँ पुरानो करारमा जब परमेश्वरको हृदय पछिको व्यक्ति इजरायलको दोस्रो राजा भनिकन जो परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत दाउदलाई अभिषेक गर्नुभएको थियो, तर दाउदलाई साउल मार्फत बाँच्नलाई आछु आछु पारेर लगिरहेको अवस्था थियो। त्यो समयमा जोनाथनले दाउदलाई एक प्रकारको शरण दिनुभयो। जोनाथन साउल राजाकै छोरा थिए र दाउदलाई मार्नको लागि जसरी साउलले विभिन्न प्रकारको योजनाहरू गरिराख्नु भएको थियो र ती सबै योजनाहरूमा अब दाउदलाई त्यस पासोमा फसाउनको लागि टाइम टाइममा उहाँको हातमा अधिकार थियो, शक्ति थियो, ती प्रकारको कुराहरूमा पार्न पार्न लाग्दाखेरि जोनाथान मार्फत दाउदलाई उहाँले बचाउँदै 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 जोनाथानले बचाउँदै लिएर जानुभयो। र दाउदले जोनाथानलाई एउटा शरण स्थान जस्तो नै उहाँले सम्झनुभयो। पवित्र बाइबलमा प्रभु येशूले मत्तीको पुस्तकमा भन्नुभयो, डाँडामा बसालिएका सहर हामी हुनपर्छ र हामी नुन र ज्योति हुनपर्छ भनेर चाहिँ भन्नुभए जस्तो नै हामी एउटा मानिसहरूलाई बाँच्नको लागि साहस दिने, बाँच्नको लागि आशा दिने व्यक्तिहरू हामी हुनपर्छ भनिकन बाइबलमा प्रभु येशूले यो स्पष्ट गराउनु भएको छ, गर्नुभएको छ। र यहाँ जोनाथानले दाउदलाई यो अवस्थामा उहाँको बुवाले नै मार्न खोजिरहेको अवस्थामा उहाँ एउटा शरण स्थान जस्तो बनिदिनु भयो। र दाउदले जोनाथानलाई विश्वास गर्न सक्दथे। मृत्युको जोखिममा पनि आफ्नो प्राणलाई जोनाथानको हातमा राख्नु भएर, यदि तपाईँको बुवाले यसो भन्नुभयो भने चाहिँ म आउँदिनँ है, तर यदि तपाईँको बुवाले यसो भन्नु भएन भने चाहिँ म आउँछु भन्ने प्रकारले त्यो प्रकारको शरण सम्झिनु भएर दाउदले आफ्नो हृदय जोनाथानलाई खुलाउनुहुन्थ्यो। र यही प्रकारले जोनाथानले दाउदलाई बचाउनु पनि भयो। दाउदले जोनाथानमाथि विश्वास गर्न सक्दथे। जोनाथानलाई दाउदले परमेश्वरपछि शरण स्थान जस्तो नै उहाँले मान्न भएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मेरो जिन्दगीको सिद्धान्त कस्तो प्रकारको बनाइरहेका छौँ कि मानिसहरूले भनिएका कुराहरूमा हामीलाई उहाँहरूले विश्वास गर्न सक्नुहुन्छ? कि मानिसहरूले उहाँहरूको जो कमजोरी हामीलाई बताउनुहुन्छ त्यो कमजोरीलाई नै हामीले हतियार बनाएर उहाँहरूलाई जोखिममा हालिदिइरहेका छौँ कि हामीले मानिसहरूले जो हामीलाई विश्वास गरेर उहाँहरूको कमजोरीहरू बताइराख्नु भएको छ, उहाँहरूको चराइरहेको घाउको विषयमा बताइराख्नु भएको छ, आपत्ति विपत्तिको विषयमा बताइराख्नु भएको छ, यो समय हामी उहाँहरूको एउटा शरण स्थान बन्न सकेका छौँ कि यानि हामीमा मानिसहरूले विश्वास गर्न सकेको छैन? हामीले आफूले आफ्नै हृदय जाँच गर्नु पर्ने हुँदछ। तर प्रभुको इच्छा चाहिँ हरेक उहाँमा विश्वास गर्ने मानिसहरू नाश गर्ने होइन, निर्माण गर्ने होस्। अरू मानिसहरूले विश्वास गर्न सकुन्, अरू मानिसहरू आउन भएर तपाईँको हृदयमा शरण लिन सकुन् र उहाँहरू जुन प्रकारको आपत्ति विपत्तिमा दुष्ट आत्माले पारेको छ, पासोमा पारेको छ, भड्खालामा पारेको छ र त्यो खुट्टाहरू उहाँहरूको चिप्लाएको छ र उहाँहरू ठुलो समस्यामा, ठुलो सङ्कष्टमा भएर गइराख्नु भएको छ, त्यो समय उहाँहरूले पूर्ण रूपमा हृदय तपाईँमा विश्वास सक्नु भएको छ कि छैन? यदि सक्नु भएको छ भने यहाँ परमप्रभु परमेश्वरले इजरायलीहरूलाई, जो इजरायलीहरू अन्जान रूपमा हत्या भएका छन्, दुष्टले उनीहरूलाई चाहिँ त्यो परीक्षामा पारेको छ, त्यो अवस्थाबाट बाँच्नको लागि जो शरण स्थानहरू, शरणका नगरहरू जो बनाउन भनेर परमप्रभु परमेश्वरले गन्तीको पुस्तक 35 अध्यायमा उहाँले जो भन्नुभयो, त्यस्तै प्रकारको शरण स्थानहरू बनेर हामी बाँचिरहेका छौँ कि छैनौँ? हामी बाँचेका छैनौँ भने हामी बाँच्न पर्दछ, किनकि हामी मार्फत परमप्रभु परमेश्वरले, मसीह येशूले मानिसहरूको चराइरहेको हृदयको घाउलाई उहाँले मलमपट्टि गर्न चाहनुहुन्छ। हामी न्यायिक बन्न हुँदैन भनिकन यस खण्डमा प्रभुले हामीलाई यही सिकाउनु भएको छ। र हामीले नयाँ करारमा अध्ययन गर्दाखेरि जब एक साउल परमेश्वरको राज्यका कार्यहरूलाई सतावट गर्नुहुन्थ्यो, स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भयो, धेरैलाई धरपकडाउ गर्नुभयो, धेरै परमेश्वरका छोराछोरीहरूको जनधनलाई नाश गर्नुभयो। त्यो प्रकारको सिद्धान्त लिएर बाँचिरहेको साउल अकस्मात दमस्कसको बाटोमा प्रभु येशूलाई ज्योतिमा देख्नु भए पछाडि, प्रभु येशूको दर्शन पाउनु भए पछाडि उहाँले प्रभु येशू नै एकमात्र बाटो, सत्य र जीवन दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ, उहाँ बाहेक अरू ईश्वर रहेनछन् धरतीमा भनेर चाहिँ उहाँ विश्वासमा आउनुभयो। उहाँ विश्वासमा आउनु भएपछि चेलाहरू लगायत प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने कसैले पनि उहाँलाई साथ हात दिनु भएन। उहाँले शरण खोज्नुभयो। अब ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि उहाँ त जो यहुदी समुदायबाट उहाँ छुटिसक्नु भएको थियो, उहाँ त फरिसी समुदायबाट उहाँ छुटिसक्नु भएको थियो।
अब उताबाट उहाँलाई सहायता हुनेवाला थिएन र बडो अप्ठ्यारो अवस्थामा शरण नपाउनु भएर अप्ठ्यारो अवस्थामा साउल त्यसरी जीवन उहाँले बिताइराख्नु भएको समयमा बर्नबास, जसलाई उत्साहका पुत्र भनेर पनि उहाँको नामको अर्थ त्यो बताइन्छ, बर्नबासले उहाँलाई साथ हात दिनुभयो, एउटा शरण बनिदिनु भयो, ल्याएर चेलाहरूसँग परिचित गराउनु भयो, प्रचार प्रसारमा उहाँले लिएर जानुभयो। एन्टियोकमा उहाँहरू दुवैजना जानुभयो, त्यहाँबाट अगमबाणीदेखि लिएर यी सबै कुराहरू भयो र उहाँहरू अन्य जातिहरूमा प्रचार प्रसार, साँचो परमेश्वर मसीह येशूलाई प्रचार प्रसार गर्नको लागि उहाँहरू खटिनुभयो र यहाँ साउलको लागि बर्नबास एउटा शरण स्थान बनिदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ कस्तो बनिराख्नु भएको छ? र मानिसहरूलाई जब दुष्ट आत्माले खुट्टा चिप्लाउँदछ, परमेश्वरकै जनहरूलाई पनि जब खुट्टा चिप्लाउँदछ दुष्ट आत्माले, त्यो समय तपाईँ घाउमा नुनचुक हाल्ने जस्तो व्यक्ति बन्नु भएको छ कि त्यो व्यक्तिको कमजोरी कुरा गर्दै हिँड्ने व्यक्ति हुनुभएको छ कि त्यो समय त्यो व्यक्तिलाई शरण दिने व्यक्ति, त्यो व्यक्तिलाई तपाईँले सुरक्षा दिने व्यक्ति तपाईँ हुनुभएको छ। प्रभुको चाहना चाहिँ तपाईँ र म शरण स्थान बन्न सक्नुपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र एकपटकको कुरा हो, एकजना विश्वासीले विदेश जानुभन्दा अगाडि आउनु भएर उहाँले आफ्नो सबै कमजोरी कुराहरू मलाई बताउनु भयो र उहाँको श्रीमतीको कमजोरी कुरा पनि मलाई बताउनु भयो। र उहाँले भन्नुभयो, पास्टर बाबु, मैले मेरो सबै कमजोरी कुरा पनि बताएँ र मेरो श्रीमती पनि कति कमजोर छ भन्ने कुरा पनि मैले तपाईँलाई बताएँ र यो कारणले मैले तपाईँलाई बताएँ कि तपाईँमा म भरोसा राख्न सक्छु, तपाईँले कसैलाई भन्नुहुन्न, तपाईँमा मैले एउटा शरण स्थान सम्झेर मैले यी कुराहरू बताएको छु र तपाईँले मेरो र मेरो श्रीमतीको लागि प्रार्थनामा सम्झिनुहुन्छ भनेर चाहिँ मैले यो बताइरहेको छु। मेरो श्रीमती शरीरमा कमजोर छ, ऊ अलिकति व्यभिचारको ऊहरूमा त्यतातिर छ, तर म बाध्यताले गर्दा म विदेश जाँदैछु र छुटेर जाँदैछु। त्यसले गर्दाखेरि मेरो मन त्यति सन्तुष्टि छैन, मेरो मन अशान्तिमा छ। तरै पनि म अब कमाउनको लागि बाध्य भएर म विदेश जानै परेको छ। अब म फर्केर आउँदा श्रीमती होला नहोला भन्ने मलाई लागेको छ, शङ्का गरेको होइन, विगतका कतिवटा घटनाको कारणले गर्दाखेरि त्यो मेरो मनमा भएको छ। तर मैले तपाईँमा शरण एउटा सम्झिएर तपाईँमा मैले विश्वास गरेको कारणले गर्दाखेरि मेरो कमजोरी, श्रीमतीको कमजोरी मैले सबै नै तपाईँलाई बताएँ। अब तपाईँकै हातमा छ, तपाईँले हाम्रो कमजोरीमा फाइदा लिनुहुन्छ कि तपाईँले हाम्रो कमजोरीमा सहायता गरेर प्रार्थनाबाट सहायता गर्नु भएर म विदेश भएको समयमा यहाँ सबै सुरक्षामा मेरो परिवारलाई राखिदिनुहुन्छ भनेर चाहिँ उहाँले त्यस प्रकारले भन्दै हुनुहुन्थ्यो। र लामो घटनालाई छोटकरीमा भन्दाखेरि उहाँहरू अहिले सँगै नै हुनुहुन्छ। एकदमै प्रभुले सुरक्षा दिनुभएको छ। हाम्रो प्रार्थनालाई प्रभुले सुन्नुभयो, सुरक्षा दिनुभयो र म एक प्रकारले गर्व पनि गर्दछु, मैले उहाँहरूको विषयमा प्रार्थना गरेँ र कस्तो गहिरो गहिरो समस्याहरू पर्दाखेरि पनि हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो र उहाँको परिवारलाई सुरक्षित नै राख्नुभयो। अहिले असाध्यै राम्रो परिवार भएर गएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी अरू चराइरहेको घाउमा आपत्ति विपत्ति परेका मानिसहरूको लागि शरण स्थानको सहरहरू जस्तो हामी बन्न पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।